क्लब वर्ल्ड कप हुँदैछ र यसमा चाहिँ आठवटा ग्रुप छ र हरेक ग्रुपबाट चाहिँ दुई दुईवटा टिम राउन्ड अफ 16मा पुग्छ। सो आज चाहिँ आठवटा ग्रुपमा कुन कुन दुईवटा टिम चाहिँ राउन्ड अफ 16 पुग्ला त हेरौँ है त। सो फर्स्ट ग्रुपमा जाउँ, ग्रुप ए मेस्सीको ग्रुप, इन्टर मायामी, पाल्मेराज, अल हेली र पोर्तो। यसमा चाहिँ यो चारवटा टिम छ र यसबाट चाहिँ मलाई राउन्ड अफ 16मा इन्टर मायामी र पोर्तो जान्छ कि जस्तो लाग्छ। एक राउन्ड कम्प्लिट भइसक्यो र सबै टिमको चाहिँ ड्र भएको छ यो ग्रुपमा। अब ग्रुप बीमा जाउँ। ग्रुप बी एथलेटिको मड्रिड, PSG, बोटाफोगो र सियाटल छ यो ग्रुपमा। सियाटल चाहिँ युएसए को टिम हो र यो ग्रुपबाट चाहिँ मलाई एथलेटिको मड्रिड र PSG round of 16 पुग्छ जस्तो लाग्छ। नेक्स्ट भनेको ग्रुप सी, बोका जुनियर, बायर्न म्युनिक, अकल्यान्ड अनि त्यस पछाडि बेन्फिकाको टिम। यो ग्रुपमा नि टिम्सहरू कम्पिटेटिभ छ। अकल्यान्ड चाहिँ बिचरा नै भयो, 10 गोल पनि खायो बायर्नसँग। सो यो ग्रुपबाट चाहिँ मलाई बोका जुनियर र बायर्न म्युनिक राउन्ड अफ 16मा पुग्छ जस्तो लाग्छ। अब जाउँ ग्रुप डीमा। यो ग्रुपमा चाहिँ चेल्सी, एस्पेरान्से, फ्लेमिङ्गो अनि त्यस पछाडि लस एन्जलेस छ युएसए क्लब र यो ग्रुपबाट चाहिँ मलाई चेल्सी र फ्लेमिङ्गो चाहिँ नेक्स्ट स्टेज राउन्ड अफ 16 पुग्छन् जस्तो लाग्छ। नेक्स्ट भनेको ग्रुप ई, इन्टर मिलान, रिभर प्लेट, मोन्टेरी अनि उरावा रेड्सको ग्रुप। यो ग्रुपबाट चाहिँ मलाई इन्टर मिलान अनि त्यस पछाडि रिभर प्लेट चाहिँ राउन्ड अफ 16 पुग्छन् जस्तो लाग्छ। नेक्स्ट भनेको ग्रुप एफ, डर्टमन्ड, फ्लुमिनेन्से, उल्सन अनि त्यस पछाडि सनडाउन्सको ग्रुप हो यो र यसबाट चाहिँ मलाई फ्लुमिनेन्से र डर्टमन्ड चाहिँ नेक्स्ट राउन्ड अफ 16 पुग्छन् जस्तो लाग्छ। र नेक्स्ट भनेको ग्रुप जी, यसमा चाहिँ युभेन्टस, म्यान सिटी, अल एन र डब्लुएसी भन्ने टिम्सहरू छ र यसबाट चाहिँ स्योर नै म्यान सिटी र युभेन्टस चाहिँ नेक्स्ट राउन्डमा पुग्छन् होला। र फाइनल ग्रुप रियल मड्रिड र अल हिलाल भएको ग्रुप, मड्रिड, अल हिलाल, साल्सबर्ग अनि त्यस पछाडि प्याचुया भएको र यो ग्रुपबाट चाहिँ मलाई रियल मड्रिड र अल हिलाल क्वालिफाई हुन्छ राउन्ड अफ 16मा जस्तो लाग्छ। सो तपाईँहरूलाई चाहिँ को को राउन्ड अफ 16 पुग्छ जस्तो लाग्छ? Tell me in the comments and if you like the content, follow for more.